अध्यक्ष उमाकान्त गौतम हुनुहुन्थ्यो। मलाई राजघाट दुग्ध सहकारी संस्थाको सेयर लिनको लागि उत्प्रेरित गर्ने व्यक्ति भनेको हाम्रो कोमल प्रसाद खतिवडा, अरनिको माविको भूपू हेड सर। त्यो सेयरले अहिलेसम्म कति कमाउँथ्यो अथवा त्यसको ब्याज कति हुन्छ, त्यो ब्याजसहित सेयर फिर्ता हुनुपर्छ।
नमस्कार सर,
नमस्कार बाबु।
यहाँलाई स्वागत छ।
हजुर
यो विशेष गरेर राजघाट दुग्ध सहकारी संस्थानको विषयमा
हजुर
चाहिँ यहाँसँग चाहिँ अहिले हामी यो अन्तर्वार्तामा छौँ।
हजुर,
पुनः यहाँ सरलाई म स्वागत गर्न चाहन्छु। नमस्ते सर। नमस्ते।
नमस्कार बाबु, धन्यवाद।
यहाँको परिचय सर?
मेरो नाम जीवन चन्द्र सापकोटा, अरनिको मावि राजघाटको शिक्षक र घर चाहिँ उर्लाबारी 4।
भनेपछि यहाँ पेसाले एउटा शिक्षक पनि हुनुहुन्छ, त्यसै गरेर एउटा परम्परागत तरिकाले चाहिँ अब नेपालमा धेरैजसो धेरै मात्रामा धेरै प्रतिशतमा चाहिँ किसानहरू पनि भएको हुँदा यहाँ पनि यो राजघाट दुग्ध सहकारी संस्थाको यहाँ पनि के साधारण सदस्य हो?
हजुर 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 हजुर, म सुरुदेखि नै साधारण सदस्य हो।
स्थापना काल 2059 सालबाट यहाँ चाहिँ साधारण सदस्यता लिनुभएको।
हजुर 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 हजुर
यहाँलाई साधारण सदस्य बनाउनेमा उत्प्रेरणा गर्ने अथवा बन्नुपर्छ, सङ्गठित हुनुपर्छ, किसानहरूलाई चाहिँ उठाउनुपर्छ आर्थिक रूपमा र किसानहरूको हकहितको लागि भनेर जुन एउटा त्यो राजघाटमा राजघाट दुग्ध सहकारी संस्था चाहिँ यहाँनिर इस्टाब्लिस भएको छ, गरिएको छ।
हजुर हजुर।
यसमा को को हुनुहुन्थ्यो र के हो अलिकति बताइदिनुहोस् न।
खासमा मलाई राजघाट दुग्ध सहकारी संस्थाको सेयर लिनको लागि उत्प्रेरित गर्ने व्यक्ति भनेको हाम्रो कोमल प्रसाद खतिवडा, अरनिको माविको भूपू हेड सर। उहाँकै प्रेरणाले मैले त्यहाँको सेयर लिएको हुँ। उहाँले नै मलाई त्यहाँको सेयर लिनको लागि प्रेरणा दिनुभएको अथवा प्रोत्साहन गर्नुभएको हो।
भनेपछि सर हाम्रो कोमल प्रसाद खतिवडा भन्नुभयो, पूर्व अरनिको माविको, उहाँ पनि त्यो कार्य समितिमा संस्थापक के हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर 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 हजुर। उहाँ संस्थापक सचिव हुनुहुन्थ्यो सायद। उहाँ स्थापना कालदेखि नै त्यो संस्थाको सचिव हुनुहुन्थ्यो। उहाँले मेरो विचारमा 2-3 अवधि चाहिँ सचिव चलाउनु भएको थियो।
ए भनेपछि अध्यक्ष कोषाध्यक्षहरू चाहिँ
अध्यक्ष उमाकान्त गौतम हुनुहुन्थ्यो। कोषाध्यक्ष चाहिँ मैले अहिले नाम यकिन बिर्सेँ, त्यो रेकर्ड हेर्नै पर्छ कोषाध्यक्ष को हुनुहुन्थ्यो।
पछिल्लो समयमा सर 610 जना यो राजघाट, उर्लाबारी, इटरा क्षेत्रका किसानहरू 610 जनाको चाहिँ साधारण सदस्यता भएको कुल 610 जना सदस्य रहेको यो राजघाट दुग्ध सहकारी संस्था आज आएर हेर्दा चाहिँ यो निमित्त नै भएको पाइन्छ।
हजुर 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 हजुर
सर, स्थापना कालदेखि कुनै समितिहरूमा रहनुभयो कि यहाँलाई पनि? अब यहाँ त इन्टेलेक्चुअल, यहाँ एउटा शिक्षक पेसामा आबद्ध पनि, बुद्धिजीवी सर्कलमा पनि, बौद्धिक पनि हुनुहुन्छ, यहाँलाई पनि पक्कै पनि त्यो कार्य समितिले यहाँलाई पनि समितिहरूमा राखेको थियो कि सर?
हजुर। मलाई सायद मेरो सम्झना भएसम्म दोस्रो कार्यकालमा तत्कालीन त्यतिखेरको कार्य समितिले सल्लाहकारमा मनोनयन गरेका थियो। त्यो मलाई थाहा पनि थिएन। उहाँहरूले एकैचोटि तपाईँलाई सल्लाहकारमा मनोनयन गरिएको छ भनेर मलाई पत्र दिनुभयो। त्यसपछि म सल्लाहकार सदस्यमा मनोनयन भएको थिएँ।
यहाँहरूसँग कार्य समितिले चाहिँ यो 18 वर्षको जुन पिरियड छ स्थापना कालदेखि अहिले 77सम्म, यो 18 वर्षको पिरियडमा कहिले यो संस्था दुग्ध संस्थानलाई चाहिँ अथवा घाटा भइरहेछ अथवा नाफा भइरहेको छ, किसानहरूलाई चाहिँ हामी यसो गर्छौँ अथवा कसो गरौँ भन्न कहिले सल्लाह मिटिङमा यहाँसँग सल्लाहहरू लिने काम भयो कि भएन?
हजुर, यस्तो भयो। अब त्यहाँ म त एउटा दुग्ध कारोबारमा अनभिज्ञ मान्छे, मलाई दुग्धको बारेमा केही पनि ज्ञान थिएन। उहाँहरू कार्य समिति छलफल गर्नुहुन्थ्यो, दुग्धको बारेमा आफूलाई धेरै विज्ञ नै ठान्नुहुन्थ्यो। उहाँहरूले चाहिँ दुग्धका विभिन्न कुराहरू गर्नुहुन्थ्यो। म सुनि मात्र रहन्थेँ, किनभने मलाई दुग्ध सम्बन्धी कुनै कुराको ज्ञान थिएन। म सुन्थेँ र जहाँसम्म म त्यहाँ सल्लाहकार थिएँ त्यतिन्जेल त्यहाँको ब्यालेन्स सिट हेर्दाखेरि संस्था नाफामै थियो, वार्षिक 13-14 लाख नाफामै चलिराखेको थियो। जब मेरो कार्यकाल समाप्त भयो, मिटिङमा जाने त कुरै आएन। कार्यकाल समाप्त भएपछि मिटिङमा बोलाउने काम पनि भएन, अब सबैलाई बोलाउन आवश्यकता पनि थिएन। त्यसपछि के भयो, त्यसपछि चाहिँ संस्था घाटामा जान थालेको मलाई केही जानकारी छ।
यो संस्था घाटामा जानुको यहाँलाई लागेको चाहिँ मूलभूत विषय चाहिँ के हो जस्तो लाग्छ सरलाई?
हजुर हजुर। संस्था घाटामा जानु भनेको त्यहाँको व्यवस्थापन राम्रो नभएर नै हो। व्यवस्थापन भन्नाले जस्तै त्यहाँ दुग्ध, अब राजघाट दुग्ध विकास संस्थामा दुध धेरै सङ्कलन हुन्थ्यो, स्थानीय बजारमा दुध खपत हुँदैन थियो, दुध बिक्रीको लागि अन्य बाहिरी बजारमा लानुपर्ने अवस्था थियो। बाहिरी बजार पनि खास गरी विराटनगर लाने काम हुन्थ्यो। दुग्ध विकास संस्थानमा हो अथवा उहाँहरूले अरू अन्य निजी व्यवसायहरूलाई दुध बिक्री गर्नको लागि विराटनगर लान थाल्नुभयो। त्यो चाहिँ म सल्लाहकार हुँदैदेखि नै त्यो लान थालेको थियो। पहिले सुरुमा नियमित नै थियो, पछि जब त्यो दुध विराटनगर लान थाल्यो त्यतिखेर त्यहाँ अस्तव्यस्त स्थिति भयो। त्यहाँ अनुगमन गर्ने, कसले दुध लान्छ, कति मात्रामा लान्छ, कति बिक्री हुन्छ र कति दुध बिक्री नभएर फिर्ता आउँछ।
सरको कुरा मैले अलिकति यहाँ रोकेँ है।
हजुर हजुर,
जस्तो यहाँले भन्नुभयो मेरो कार्यकालमा हुँदा वार्षिक रूपमा 13 देखि 14 लाख रुपियाँ चाहिँ मुनाफा भइरहेको अवस्था थियो।
भइराखेकै थियो। हजुर
अब 81 अब तपाईँको कार्यकाल पनि सकियो, तपाईँ सल्लाहकारको कार्यकाल पनि सकियो, त्यस पछाडि चाहिँ संस्था चाहिँ घाटामा गएको भन्न थालियो।
हजुर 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 हजुर
भनेपछि त्यो व्यवस्थापन गर्ने कर्मचारीहरूलाई चलाउने व्यवस्थापन जुन एउटा समिति छ सिङ्गो समितिको चाहिँ कमजोरी हो कि यो कसको चाहिँ कमजोरी हो भन्ने यहाँलाई लाग्छ?
हजुर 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 हजुर। होइन, अब एउटा संस्थाको संस्थापन पक्षमा एउटा कार्य समितिमा बसिसकेपछि त्यसको जिम्मेवारी कार्य समितिले लिनुपर्छ। यो राजघाट दुग्ध सहकारी मात्रै होइन, जुनसुकै संस्थाको पनि त्यही हुन्छ। कार्य समिति नै त्यसको प्रमुख जिम्मेवारी हुनुपर्छ। यो सर्वमान्य कुरा हो जस्तो मलाई लाग्छ। कार्य समिति नै जिम्मेवार हुन्छ। तत्कालीन कार्य समितिमा जो जो हजुर हजुर
मैले सरलाई अलिकति सुनौट गर्न चाहेँ। यो नेपालको चाहिँ जुन एउटा यो सम्पादन गर्ने कुरा, कार्य समितिको निर्णयहरू, कार्य समितिले गर्ने कुराहरूदेखि लिएर यो संवैधानिक हिसाबले हेर्दाखेरि पनि यो अध्यक्षतात्मक एउटा प्रणाली भएको हुँदा अब यो अध्यक्ष नै चाहिँ यसको जवाबदेही हुन्छ कि या कर्मचारी जवाबदेही हुन्छ कि या त्यहाँभन्दा मुनिका कार्य समितिमा रहनेहरूको चाहिँ जवाबदेही हुनुपर्ने जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। होइन, अब मेन जवाफदेही भनेको त्यहाँ तिनवटा पदहरू छ, जस्तै सचिव, होइन, अध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा हेर्ने कर्मचारी। यति चारजना चाहिँ जिम्मेवार हुनैपर्छ जस्तो मेरो सोचाइ छ। त्यसमा पनि हजुर हजुर
त्यसो भने सरले भन्नु खोज्नु भएको चाहिँ, अङ्कित गर्नु खोज्नु भएको चाहिँ यी अध्यक्ष, संस्थाको अध्यक्ष, सचिव र कोषाध्यक्ष, त्यसै गरेर लेखा मिल्ने बित्तिकै 610जना किसानहरू चाहिँ कहाँ छन्, के छन् केही सोध्नु परेन, जे गर्दा भयो भन्ने खालको कार्य गरे।
हजुर, कोषाध्यक्ष, हजुर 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 हजुर। मेरो भनाइ के भने त्यो जुन संस्था घाटामा गयो त्यो संस्था घाटामा जानुमा सञ्चालक समितिका चारवटा पदहरू जो छ, पहिलो जिम्मेवारी अध्यक्ष हुनुपर्छ, त्यसपछि सचिव, त्यसपछि कोषाध्यक्ष र लेखा हेर्ने कर्मचारी। चारजनाले यसको जिम्मेवारी लिनै पर्छ जस्तो मलाई लाग्छ।
अब यो शासकीय प्रणाली हेर्दाखेरि अध्यक्षतात्मक प्रणाली नै छ नेपालमा सबै कुरा।
अध्यक्षता प्रणाली छ।
भर्सक चाहिँ अब कागजहरू भन्दा पनि मुखले नै बोलेर यहाँनिर यस्तो त्यस्तो भनेर आदेशकै भरमा चलेको छ सबै।
हजुर हजुर हजुर।
यो दुग्ध संस्थान पनि त्यसरी चलेको थियो क्या सर?
होइन, अध्यक्षले भन्दा पनि निर्णयहरू त सर्वसम्मतै हुने गरेका थिए, तर त्यो म हुन्जेल चाहिँ मैले जानेसम्म, जहाँसम्म म सल्लाहकार थिएँ, मलाई नियमित रूपमा बैठकमा बोलाइन्थ्यो। त्यतिखेर जुन निर्णयहरू हुन्थे सर्वसम्मतिबाट सबैका विचारहरू आदान प्रदान हुन्थे र एउटा बहुमतकै आधारमा सर्वमान्य कुराहरू निर्णय हुने गरेका थिए। पछि गएर ती सब कुराहरू हुन छोडेको जस्तो भान हुन्छ त्यहाँ। पछि गएर चाहिँ त्यहाँ बैठकहरू पनि नबोलाउने, सबै सहभागी नहुने अथवा के भए पछिका कुराहरूको बारेमा त म त्यति विज्ञ छैन, किनभने मलाई जानकारी भएन। म त्यहाँ बैठकमा उपस्थित नभएकोले गर्दा के के भयो त्यो म जान्दिनँ। तर अब जिम्मेवारी चाहिँ तत्कालीन कार्य समितिले नै लिनुपर्छ र त्यहाँका मेजर पोस्ट जो छन्, अध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा हेर्ने कर्मचारी।
सर पनि एकजना अब पेसाले शिक्षक भए पनि अब परम्परागत तरिकाले खेती किसानै भएको हुँदा यहाँ पनि त्यो संस्थाको दुग्ध संस्थानको साधारण सदस्य बन्नुभयो।
हजुर,
बनिसकेपछि सर जत्तिकै हिसाबले बोल्ने, सरले जत्तिकै बुझ्ने त यो किसानहरू पक्कै पनि 610जना किसानहरू सदस्य कि शेयर सदस्य किसानहरू त छैनन्, उहाँहरूले आफ्नो आवाज पनि बोलिराख्न सक्नुभएको छैन भने सिङ्गो रूपमा 610जनै शेयर सदस्यहरूको हैसियतबाट अथवा उहाँहरूकै एउटा भोइस सरहरू जस्तो एउटा यो समाजलाई आउने पिँढीहरूलाई एउटा मेन्टरको रूपमा शिक्षा दिने, दीक्षा दिने सरहरू नै हो भएको हुँदा यहाँले ती सबै मारमा परेका किसानहरूको हितमा अथवा किसानहरूको पक्षमा स्पष्ट बोल्नुपर्दा उहाँहरूको कतिपयको दुधको पैसा पनि आएको छैन, शेयर सदस्यको पैसा त छाडौँ, शेयर सदस्य पनि कति खालका थिए के थिए अलिकति प्रष्ट रूपमा एउटा बुलन्द हिसाबले सबै किसानहरूको चाहिँ एउटा भोइसको रूपमा यहाँले बोलिदिनुहुन्छ कि?
छैनन्, छैन। हजुर। अनि म त के भन्छु भने यो राजघाट दूग्ध सहकारी संस्थामा जुन यो अवस्था आयो, यो अवस्था सहकारी ऐन विपरीत छ। सहकारी विभागले पनि यसलाई हेरेर ती 610जना किसानहरूको जुन समस्या छ त्यो समस्या सम्बोधन गर्नुपर्ने हो, मलाई लाग्न त्यस्तो लाग्छ। अब मैले भन्नुपर्दा के छ भने 610जना किसानहरूलाई राहत दिनको लागि उहाँहरूको जुन मार्का उहाँहरूलाई परेको छ त्यो मार्काबाट उहाँहरूलाई छुटकारा दिनको लागि उहाँहरूको सेयर फिर्ता हुनुपर्छ। सेयर मात्र नभएर त्यो सेयरले अहिलेसम्म कति कमाउँथ्यो अथवा त्यसको ब्याज कति हुन्छ, त्यो ब्याजसहित सेयर फिर्ता हुनुपर्छ। त्यो फिर्ता गर्नको लागि पहल हुनुपर्छ। 610जना किसानहरूलाई यसरी मार्का पार्नु हुँदैन। यो मेरो विचारमा के भएको छ भने यो सहकारी ऐन, सहकारी सिद्धान्त र सहकारी नर्मको विपरीत भइराखेको छ। यो दिन दहाडै यसरी 610जना किसानहरूलाई यस्तो परेको मार्का टुलु टुलु हेरेर बस्न मिल्छ जस्तो मलाई लाग्दैन। सम्बन्धित निकायले तुरुन्त यसको खोजी नीति गरेर 610जना किसानहरूलाई सम्बोधन गर्नै पर्छ जस्तो मलाई लाग्छ।
सरले बोल्दै हुनुहुन्छ, मैले कुरा अलिकति यहाँनिर सरलाई मैले स्मरण पनि गराएँ। तत्कालीन चाहिँ अब यो संस्था राजघाट दूग्ध सहकारी संस्थाको चाहिँ अध्यक्षलाई अख्तियारमा पनि रुपियाँ अपचलन भयो भनेर अख्तियारमा पनि दुरुपयोग अनुसन्धान इटरीमा पनि उजुरी भएको थियो भन्ने कुरा सर के हो यो?
हजुर, उजुरी परेको कुरो त मैले यहीँ दुर्गापुरीबाट थाहा पाएँ। दुर्गापुरीमा केही साथीहरूबाट यो कुरो थाहा भयो। त्यो उजुरी हाल्ने भनेर त अगाडिदेखि नै कुरो उठिराखेको थियो र उजुर हालौँ हो साथी हो भनेर मैले पनि केही सेयर सदस्यहरूलाई कुरा राखेको थिएँ धेरै अगाडि, तर साथीहरू कसैले उजुर हाल्नेतिर मलाई समर्थन गर्नु भएन। उजुर हाल्ने कुरा त म पनि उजुर हाल्नुपर्छ भन्ने मान्छे नै हुँ। उजुर परेको रहेछ, तर त्यो उजुरको कसरी निकास भयो त्यो चाहिँ अहिलेसम्म थाहा भएन। उजुर परेको थियो भने
उजुरी कसलाई परेको थियो र कसको नेतृत्वमा हालेको थियो र त्यो कहाँ गयो भन्ने कुरा चाहिँ सर को को थियो यहाँलाई थाहा छ?
त्यो मलाई थाहा भएन। कसलाई उजुर हालेको, कसरी उजुर हालियो, कहाँ उजुर हालियो मलाई थाहा भएन। उजुर हाल्ने त निकाय हुन्छ, अख्तियारमा हाल्नुभन्दा पनि सहकारी विभागमा उजुर हाल्नुपर्ने हो। सहकारी विभागमा उजुर हालेर सहकारी विभागले अथवा सहकारी कार्यालयले नै सहकारी ऐन बमोजिम उजुरीमाथि हेरविचार गर्नुपर्ने थियो। उजुरी उप कारबाही गर्ने, सम्बन्धित पक्षहरूलाई बोलाएर, किसानहरूलाई बोलाएर चाहिँ सम्बन्धित निकाय अर्थात् सहकारी विभागले चाहिँ यसको पहल गर्नुपर्नेमा अब अख्तियारले कसलाई बोलायो, कसरी मिलायो, अब यो मिलेको चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसरी मिलेर होइन, मिलेको भए त 610जना किसानहरूको सेयर फिर्ता हुनुपर्थ्यो नि, खै फिर्ता भयो? 610जना किसानहरू मार्काको मार्कामै छन्। उजुरी परो निकास भयो भन्ने कुरामा म सहमत छैन।
भनेपछि यो उजुरी परेको चाहिँ थियो, तर को कसले कसरी हाल्यो भन्दा पनि अब कार्य समितिलाई पक्कै पनि लगाइएको छ, त्यहाँनिर बिचमा मिलाए जस्तो पनि गरिएको छ।
थियो, कसरी हालो लगाइएको छ, मिलाए जस्तो पनि गरियो,
तर हालत चाहिँ अहिले यो संस्था रहेको हो कि चालु हो कि अथवा बन्द हो भन्ने पनि छैन, यो त्यत्तिकै ढेसमेस पारिएको छ।
रहेको हो कि छैन, डिसमिस पारिएको छ।
तिनै व्यक्तिहरू फेरि आज समाजमा आएर चाहिँ म नेतृत्व गर्छु, म चाहिँ अब यसरी समाजको चाहिँ एउटा चाहिँ अब समाजलाई यसरी रूपान्तरण गर्नुपर्छ भनेर विभिन्न अब सार्वजनिक पदहरूमा हुनुहुन्छ नि त, उहाँहरूबाट के एक्सपेक्ट गर्न सकिन्छ त?
हजुर हजुर हजुर
एका ठाउँमा सुरुमा विवादमा परिरहनु भएको छ, क्लियरै छैन, फेरि अर्कोतिर गएर रूप धारण गरेर चाहिँ फेरि म चाहिँ अब यसरी नै हो नि त भन्ने खालको कुराहरू छ।
हजुर।
यसप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूले पनि यो जुन समस्या छ पहिले जसरी लागि पर्नुभएको थियो यो समस्या समाधान गर्न अहिले पनि लागि परेर 610 जना किसानहरूको सेयर फिर्ता र त्यो सेयरको ब्याजसहित फिर्ता गर्ने काममा बेलैमा अहिले नै उहाँहरूले बुद्धि पुर्याएर अगाडि बढ्नु श्रेयस्कर हुन्छ जस्तो मलाई लाग्छ।
सर अन्तिममा केही भन्नु छ कि सरको?
अनि ठिकै छ, मैले भन्नु के छ भने 610 जना किसानहरूलाई जुन मार्का परेको छ त्यो मार्काप्रति तत्कालीन कार्य समितिले बेला हुँदैखेरि अहिले नै तुरुन्त त्यसको सम्बोधन गर्नु पर्छ र यसलाई ठुलो ठुलो हेरेर देखेको नदेखे जस्तो गरेर बस्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
सरलाई धन्यवाद छ, किनभनेदेखि एउटा समाजमा एउटा रूपान्तरण गर्नुपर्छ भनेर एउटा जुन हिसाबले शिक्षण पेसाबाटै पनि एउटा विद्यार्थीहरूलाई चाहिँ एउटा ज्ञान गुण शिक्षा दीक्षा दिने सर जस्तो व्यक्तित्वहरूले चाहिँ जुन एउटा सार्वजनिक महत्त्वको विषयमा पनि खुद आफै पनि पीडित हुँदाहुँदै र अन्य किसानहरूको पनि चाहिँ अब एउटा बुलन्द रूपमा आवाज उठाइदिनु भयो सर यहाँले है।
हजुर हजुर हजुर
अब यसको लागि सर जस्तै एउटा बुद्धिजीवी व्यक्ति अन्य सरहरूले पनि अब अन्य पीडितहरूले पनि अब बोल्दा चाहिँ हुने हो, तर बोल्नु सकिरहेका हुँदैनन्।
हजुर हजुर हजुर
तथापि सरले चाहिँ आफ्नो एउटा रियालिटीमा रहेर, आफ्नो एउटा तथ्य र रियालिटीमा रहेर, सत्यमा रहेर यहाँले आफ्नो भनाइहरू राखिदिनु भयो।
हजुर।
सरलाई धेरै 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 धन्यवाद छ sir. Thank you sir.
धन्यवाद। त्रिकाल परिवारलाई पनि यो राजघाट दुग्ध सहकारी संस्थाको विचलन विकृति र जुन 610 जना किसानहरूलाई मार्का परेको छ त्यसको बारेमा आफूलाई लागेको एक दुई कुरा बोल्ने मौका दिनुभएकोमा त्रिकाल फाउन्डेसन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you sir.